दासढुङ्गामा जननेता मदन भण्डारी र जीवराज आश्रितको षड्यन्त्रपूर्ण ढङ्गले, रहस्यमय ढङ्गले जीव दुर्घटना गराएर उहाँको निधन गराइएको अवस्था थियो। धेरैले त्यति बेला पनि भविष्यवाणी गरेका थिए, अब एमाले उठ्न सक्दैन। तर आज यो जनसमुदायले भन्छ, यो उपस्थितिले भन्छ, यो नारायणी नदी जसरी अविरल बगिरहेको छ, बगिरहेको छ, कुनै अवरोध, कुनै पहिरो, कुनै चट्टानले छेक्न सक्दैन, बढिरहेको छ। यो संकल्प यो नारायणी नदी किनारमा आयोजना गरिरहँदा हामीले फेरि एकचोटि मदनले देखाउनु भएको विचारको बाटो, आश्रितले देखाउनु भएको सङ्गठनको बाटोलाई पछ्याउँदै हामी अगाडि बढ्ने एउटा संकल्प गर्नेछौँ। यिनै कुराहरू सहित अब म हाम्रो पाहुनाहरूलाई, हाम्रा नेताहरूलाई क्रमशः आसन ग्रहण गराउनेछु। सबैभन्दा पहिले म हाम्रो पार्टीका नेता कमरेडहरूलाई एकमुष्ट उठेर जनसमुदायलाई अभिनन्दनका लागि आग्रह गर्छु। पार्टीका आदरणीय उपाध्यक्ष कमरेड युवराज गेवाली, उपाध्यक्ष कमरेड अष्टलक्ष्मी शाक्य, उपाध्यक्ष कमरेड भीम रावल, महासचिव कमरेड ईश्वर पोखरेल, उपमहासचिव कमरेड विष्णु पौडेल र घनश्याम भूषाल, सचिव कमरेडहरू गोकर्ण विश्व, भीम आचार्य, योगेश भट्टराई, पृथ्वी सुब्बा गुरुङ, यो मूल व्यवस्थापन कमिटिका संयोजक, पार्टी स्थायी कमिटिका सदस्य कमरेड रामबहादुर थापा बादल, संविधान सभा अध्यक्ष एवं हाम्रो पार्टीका स्थायी कमिटी सदस्य कमरेड सुभाष नेमाङ लगायत सबै स्थायी कमिटी सदस्य कमरेडहरू, कमरेड शङ्कर पोखरेल लगायत सबै नेता कमरेडहरूलाई एकमुष्ट अभिनन्दनको लागि आग्रह गर्न चाहन्छु। हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर विभिन्न राजनीतिक दलका नेताहरू यहाँ उपस्थित हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चितवन आइसक्नु भएको छ, लगत्तै उहाँ यहाँ आइपुग्नुहुनेछ। आइसकेपछि म उहाँलाई आसन ग्रहण गराउनेछु। त्योभन्दा अगाडि नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य कमरेड लीलामणि पोखरेललाई आसन ग्रहणको निम्ति म आग्रह गर्न चाहन्छु। कमरेड लीलामणि पोखरेल। त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष, तराई मधेसका एकजना सम्मानित नेता माननीय महन्त ठाकुरलाई आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। अरू दलका नेताहरू आउँदै हुनुहुन्छ, उहाँहरू आइसकेपछि म निस्सन्देह उहाँहरूलाई आसन ग्रहण गराउने नै छु। यस क्रममा हाम्रो कमरेड राजन भट्टराई कृपया मञ्चमा आइदिनु होला। हामीसँग हाम्रो यो कार्यक्रमलाई शुभकामना दिनका लागि, हाम्रो कार्यक्रममा एकबद्धता जाहेर गर्नका लागि हाम्रा विदेशी पाहुनाहरू यहाँ आउनुभएको छ। म उहाँहरूलाई क्रमशः आसन ग्रहण गर्न चाहन्छु, आसन ग्रहण गराउन चाहन्छु। May I call upon Honorable Harshvardhan, Member of Lok Sabha and senior leader of Bharatiya Janata Party, please greet the audience and take your seat, Excellency. With him, there is a senior leader as well, Sri Harish Dwivedi, Lok Sabha Sadasya evam Central Secretary. I would like to request Your Excellency to have seat. We have the senior leader of Communist Party of India, Marxist, Comrade Joginder Sharma. Comrade, you have, please take your seat. Now we have Comrade Pallav Sen, Secretary of the Central Committee of Communist Party of India. Dear comrade, you are most welcome. Please take your seat. Similarly, we have Birendra Prasad Gupta, Central Committee member of Communist Party of India, Marxist-Leninist. Please take your seat, dear comrade. We have Comrade Hassan Tariq Chaudhary, Head of the International Department, Communist Party of Bangladesh. Bangladesh senior leader comrade हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको निम्ति आग्रह गर्न चाहन्छु। Similarly, we have Sri Lankan comrade, Comrade Vijitha Herath, Central Committee member of Janata Vimukthi Peramuna. Dear comrade, please take your seat. We are very pleased to welcome you all in our august gathering of the inauguration session of 10th Congress. यिनै कुराहरू सहित म अब क्रमशः पार्टी अध्यक्ष आउनु भइसकेपछि हाम्रो कार्यक्रम अगाडि बढ्नेछ। सुरुमै हामीले उहाँ आउनासाथ राष्ट्रगान गाउनेछौँ, अन्तर्राष्ट्रिय धुन बजाउनेछौँ, शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नेछौँ। त्यसपछि
एउटा नाम छुट्यो, बङ्गलादेशको क्या त्यो अहिले कागज खोइ तपाईँलाई मैले एउटा लेखेर दिएको थिएँ नि, के कुन चाहिँ भन्नुभयो?
Sorry, my apology, I miss to name a senior comrade, Comrade Hassan Tahsin Chaudhary, Communist Party of Bangladesh. Please take your seat, dear comrade. We have the distinguished representatives from various embassies located in Kathmandu. May I request Her Excellency, the Ambassador of Switzerland, to take our seat. Similarly, I would like to call upon His Excellency, the Ambassador of Republic of Korea, to take a seat. Similarly, there are senior representatives from the Embassy of the Government of India, Kathmandu. I would like to request them to take their seats. आदरणीय जनसमुदायहरू, अब हामी कार्यक्रमको ठ्याक्कै नजिक आइपुगेका छौँ। हाम्रो अध्यक्ष कमरेड आइपुग्ने क्रममा हुनुहुन्छ। म त्यतिन्जेल फेरि एकचोटि यहाँहरूलाई आग्रह गर्न चाहन्छु, आज सिङ्गो देश र हाम्रा अन्तर्राष्ट्रिय समुदाय समेत नेकपा एमालेको यो महाधिवेशन, यो महाधिवेशनबाट निकालिने निष्कर्षहरू र अबको मुलुकको राजनीतिक भविष्यप्रति बडो नजिकबाट नियालिरहनु भएको छ। देशलाई जस्तासुकै प्रतिकूल अवस्थामा पनि
Abdullah Kafi, presidium member of Bangladesh Communist Party.
My apology again, I missed the name of Comrade Abdullah Kafi, the member of the Presidium of the Communist Party of Bangladesh. Sorry, comrade, that was my mistake. Thanks for your understanding. त मैले यहाँहरूलाई भन्दै थिएँ कि यो उपस्थिति, यो प्रतिकूलताका बीचमा नेकपा एमाले अगाडि बढाएको यो पुनर्जागरण र पुनरोदयको अभियानले देशलाई आश्वस्त तुल्याएको छ कि नेकपा एमाले रहुन्जेल देश तलमाथि हुन पाउने छैन, लोकतन्त्र तलमाथि हुन पाउने छैन, जनताको भविष्य तलमाथि हुन पाउने छैन। यो महाधिवेशन गर्न हामीले चितवन रोज्यौं। विभिन्नले विभिन्न अर्थ लगाउनु भएको छ, म त्यता जान चाहन्न। चितवन देशकै मध्यभागमा पर्ने जिल्ला, चितवन वामपन्थी र लोकतान्त्रिक आन्दोलनको केन्द्रबिन्दु। चलन चल्तीको भाषामा भन्दा चितवन 78औं जिल्ला, अर्थात् देशका 77 जिल्लाका नागरिकहरू आएर यहाँ बसोबास गर्ने ठाउँ। यो ठाउँमा महाधिवेशन आयोजना गरेर हामीले यो चितवनको महत्त्वलाई उजागर गर्न खोजेका छौँ। हामीले यो महाधिवेशनको लोगोको रूपमा हामीले एक सिगे गैँडालाई अगाडि सार्यौँ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। केहीले अब नेकपा एमाले त लोप हुने भयो गैँडा जस्तै भन्ने ढङ्गले टिप्पणी गर्न पनि भ्याउनु भयो। उहाँको टिप्पणीलाई, उहाँको लोकतन्त्रलाई हाम्रो सम्मान छ, किनभने उहाँहरूले त्यसरी टिप्पणी गर्न पाउने, गाली गर्न पाउने स्वतन्त्रताका लागि हाम्रो पार्टी अध्यक्ष एक्लै 14-14 वर्षसम्म जेल बस्नु भएको हो। हाम्रो पुस्ताले लडाइँ लड्यो, उहाँले हामीलाई टिप्पणी गर्न पाउनु भएको छ, धन्यवाद छ। तर किन हामीले गैँडा रोज्यौँ? यस कारणले यो देशलाई अगाडि बढाउने हो भने हामीसँग केही विकासका इन्ग्रेडियन्ट्सहरू छन्, केही स्टिमुलसहरू छन्, केही विकासलाई अगाडि बढाउने केही हाम्रा माध्यमहरू छन्। ती माध्यममध्ये एउटा हो पर्यटन। पर्यटन मध्ये हामी भाग्यमानी छौँ। हामीसँग संसारका 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल मध्ये 8वटा त नेपालभित्रै छन्। हामीसँग अनेकौं सांस्कृतिक सौन्दर्यहरू छन् र एक सिँगे गैँडा जो दुर्लभ छ, नेपालमा पाइन्छ, चितवनमा पाइन्छ। गैँडालाई प्रतीक बनाएर हामीले नेपालको पर्यटनलाई ब्रान्डिङ गर्न खोजेका हौँ। नेपाल सुरक्षित छ पर्यटनका लागि भन्न हामीले त्यो सङ्केत गरेका हौँ। कसले के नजर लगाउनु भयो?
नेपालका सबै कूटनीतिज्ञका प्रमुखलाई पठाएको थियौँ, तर कतिपयले चाहिँ आउन सक्दिनँ भन्नुहुन्थ्यो। तर स्विस राजदूत आउनुभएको छ, उहाँलाई र भारतीय दूतावासका राजदूत भनिसक्नु, त्यसै स्विस राजदूत।
त यस हिसाबले हामीले पर्यटनको प्रवर्धनका लागि समेत यी कामहरू अगाडि बढाएका छौँ। आदरणीय जनसमुदायहरू, अब तपाईहरुको धैर्यताको घडी सकिएको छ। हाम्रो पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्री, देश र जनताको आशा र भरोसाको केन्द्र कमरेड केपी शर्मा ओली अहिले मञ्चमा पदार्पण गर्दै हुनुहुन्छ। अब उहाँलाई स्वागतका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सबै जनसमुदायलाई। मञ्चमा आउँदै हुनुहुन्छ पार्टीका श्रद्धेय अध्यक्ष comrade KP Sharma Oli. Comrade KP Sharma Oli, जसले मृत्युलाई पटक पटक मृत्युमाथि विजय हासिल गरेर मृत्युको शिरलाई कुल्चेर अगाडि बढ्नु भएको छ। 14 वर्षको कठोर जेल जीवन होस् या पार्टीभित्र अत्यन्तै किनारामा पारिएको अवस्था, दुई दुई चोटि किडनी ट्रान्सप्लान्ट गरेको अवस्था होस् या धेरैचोटि मृत्युले नजिकै आएर छोएको अवस्था, ती सबै कुरालाई चिर्दै उहाँ आज सिङ्गो देशको नेतृत्वको लागि र सिङ्गो देशमा एउटा आशा र भरोसा जगाउनका लागि यहाँ आइपुग्नु भएको छ। म सम्माननीय पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई मञ्चमा सहज ढङ्गले आउने वातावरणका लागि साथीहरूलाई प्रबन्धको लागि म आग्रह गर्छु। सँगसँगै यो मञ्चमा सम्माननीय प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पनि पदार्पण गर्दै हुनुहुन्छ। दुवै नेतालाई मञ्चमा आउन साथ हार्दिक हार्दिक स्वागत गर्नका लागि गडगडाट ताली बजाइदिनका लागि म जनसमुदायलाई आग्रह गर्न चाहन्छु। मञ्चमा पदार्पण गर्नुभएको छ पार्टीका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओली।
त्यसै गरी मञ्चमा उपस्थित आइपुग्नु भएको छ सम्माननीय प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति आदरणीय शेरबहादुर देउवा। दुवै नेतालाई हार्दिक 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 स्वागत छ। त्यसै गरी पूर्व उप प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका अध्यक्ष माननीय उपेन्द्र यादव पनि सँगै आइपुग्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ। अब हाम्रो कार्यक्रम सुरु हुन्छ राष्ट्रगानबाट।
हेलो। हेलो।
जनसमुदायहरू कृपया बसिदिनुहोला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू कृपया बसिदिनुहोला। राष्ट्रगान सुरु हुन्छ, शान्त रहिदिनुहोला। एकैछिन यहाँहरूलाई फेरि पनि उभिरहनमा आग्रह गर्न चाहन्छु। हामी बजाउनेछौँ the international.